बल्ल आयो डाम्नाले, डाम्ना मुलाको साग पानी लिएर आउने भनेर अहिले बल्ल आउँदैछ। हेर न दिमाग खराब यस्तो गर्छ। अब यो गाडी त्यहाँ रोक्यो, त्यहाँबाट पनि फेरि यता आउँछ। अब गाडी चाहिँ आइपुग्यो, पानी लिएर ड्युटीबाट आइपुग्यो मान्छेहरू। एक घन्टै पर्ख्यो होला डाम्नालाई लोकेसन थाहा नभएर पानी ल्याउनलाई यस्तो टाइम लाग्यो। हाम्रो गाडी चाहिँ गाडीबाट मान्छे चाहिँ काम गर्ने मान्छे यसरी गुडुङ डुङ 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 झर्ने हो। पानी बोक्नु पर्ने छ, कति पानी लिएको छ, सबै मार्केट गएर आयो। जस रमाइलो गरेर आइरहेछ साथीहरू। लाततिर दिन्छ है रविलाल, के छ? पानी बोकाइ चाहिँ यसरी छ, यसरी हाम्रो पानी उता दाइले लगिदिइरहेछ। पानी चाहिँ यहाँ यसरी बोक्नुपर्छ के। हो मुलाको साग पक्रा पक्रा छ नि। पानी चाहिँ टन्नै तरिकाले आइसक्यो रुममा। डाम्नाले अघि मलाई ल्याउनु भनेर के हो फेरि घाँस लिएर आएछ?
अब यो यो पनि यो
घाँस टन्नै ल्याएछ त बुढा,
मकै मासु पनि खसीको मासु यहाँ निकाल।
खसीको मासु हो यो।
खसी है 3 केजी 500 थाहा छ यो मुला छ।
अनि यो घाँस चाहिँ किन ल्याएको यत्रो?
एक मुठा मासु होइन, यो 3 मुठा त साग।
ओ my God, सबै घाँसै घाँस यार।
यहाँ मकै पनि गरेर भित्र यहाँ मकै एउटा म पकाएर खाने
मकै पनि लिएको, यो फ्रेस मकै है यहाँको।
भित्र बनाएर राख्नु पऱ्यो नि।
वा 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 वा।
टमाटर लगाएर अर्ग्यानिक
ल जा, टमाटर पनि अर्ग्यानिक अर्ग्यानिक। जुत्ता खोलेर बस रविलाल।
यो पनि अर्ग्यानिक खिच्नु
है। म आउँछु है त।
भन्ने हो भने अब पानी लिनु गएको थियो, दाइले पानी सानी ल्याइपुर्याउनु भयो। अनि साग चाहिँ आमा हो के हो यो यत्रो धेरै यार, जहिले यस्तै ल्याउँछ बुढाले। साग चाहिँ यो अब गतिलो खालको साग चाहिँ होइन, अनि यो सुन्तलाहरू ल्याएको होला, यो पानी ल्याउनु भएछ। अनि पानी सँगसँगै हाम्रो खेताला दाइ आइपुग्नु भएको थियो। दाइलाई चाहिँ अब के दिउँ के दिउँ भयो। अब यहाँ अरू कुरा त केही छैन खानेकुरा, दाइ जाँडै खानु है भनेर जाँड छानेर चट्ट गाउँले पारामा दाइलाई चाहिँ अब जाँड मिठो छ नि होइन दाइ?
एकदम मिठो छ साँच्चै।
साँच्ची? अनि के ग्यास मोनिटर लाउनुपर्छ ड्युटीमा?
ड्युटीमा ग्यास मोनिटर लाउनै पर्छ, नलाएपछि अब ग्यासको समस्या हुन्छ होइन।
अनि अब मैले मासु लिएर आउनु भनेको थिएँ, तर खसीको मासु ल्याउनु भनेको थिएँ, तर के ल्यायो हो यो? मलाई लाग्छ खसीकै मासु हुनुपर्छ। लाल दाइले चाहिँ नेस कफी बिस्कुट चाउचाउ मकैको गदरी स्पेसल है साथीहरू। यहाँनिर चाहिँ यो हामी बसेको ठाउँमा चाहिँ मकैको गदरीहरू यस्तो दामी दामी बेच्नु ल्याउँछ कि यो चाहिँ उसले मलाई लाग्छ माग्छ कि उसले किन्ने बेला, मलाई लाग्छ यो मलाई दिनु भनेर यो मलाई लाग्छ उसले त्यसरी नै ल्याएको हुनुपर्छ, मागेर ल्यायो होला यो चाहिँ, अरू चाहिँ किनेर ल्यायो होला जस्तो लाग्यो। टमाटर स्पेसल हुन्छ यहाँको। त्यही हो गाइजहरू है, हामी चाहिँ यहाँनिर यो खानै नआउने चिज त हो, तर खानुपर्छ कहिले काहीँ, त्यही नै हो गाइज। यो चाहिँ मैले काटेर रेडी गरेँ। अब त्यो कुकर पनि बसाल्ने, ठुटे कुकर छ हाम्रो चाहिँ, भाँचिरहेको कुकर छ। अनि यो चट्ट काटेँ। अब मुलाको सागलाई फोन गर्नुपर्ने हुन्छ यहाँ होइन। फोन गर्दै थिएँ मैले, उसैले फोन गर्यो, बोलाउँछु म। बनाउनु पऱ्यो नि त यार मासु त। ओइ हेलो,
हो।
कता हौ?
ए नुहाएर भोग्र आएको के?
मुलाको साग ढिलो छिटो आऊ न यार, बनाउनु यहाँ मैले काटेर रेडी गरिसकेँ यार। तिमी यार के हो तिमी यार?
के हो यार, त्यो सब त काटेरै आएको थियो कि।
अब मैले सबै रेडी गरेको छु यहाँनिर, हेर यो बनाउनुलाई टक्क रेडी गरेको छु, तिमी चाहिँ अलिक फास्ट आऊ त यार। यहाँनिर मैले बनाएँ भने अहिले फेरि नमिठो होला, टक्क गरेको छु के।
ए तपाईँले बनाएको खाना।
छिटो आऊ त यार, ल्याङ ल्याङ नगर त।
ल्याउनु रे मुला छ हिमे दाममा।
अहिले फेरि हामीले बनाएको, अहिले मैले बनाएको नमिठो हुनसक्छ क्या, म बिगारिहाल्छु। छिटो गरेर आऊ त फटाफट गरेर।
अब तिमीले बसेर बनाउने मात्रै हो।
ल बनाउँदै गर्नु न, बनाउँदै गर्नु आएँ।
तताउँदै गर्नु, तताउँदै गर्नु। ल ल ल ल ल, त्यही हो।
बनाउँदै गर्नु कि म आएँ।
मैले फोन हामीले चाहिँ अब चट्टसँगले ढेँडो मासु
शेष ल भिडियो गर, भिडियो फोटो पनि दुई तिनवटा खिच।
खाने तर्खरमा छौँ। यो चाहिँ स्पेसल ढेँडो, स्पेसल मासु चट्टसँगले खानु लागेको छौँ। यस्तै यो चाहिँ कोदोको ढेँडो। यसको खाने स्टाइल भनेको चट्ट धेरै धेरै मान्छेलाई नआउन सक्छ। ढेँडो खाने आइटम भनेको यसरी यहाँ चोप्ने अनि यता ल्याएर
खिचेर जाँदैछ नि आज खसीको मासुसँग है।
अनि यहाँ चोप्ने।
आइ वाह म्या म्या ओइ बिहा गरेर फोटो दुईवटा तिनवटा खिच्नु त। भिडियो अफ गर्न, भिडियो मार्न नि फोटो खिच्नु त।
गडा आयो यार।
फोटो खिचेर फोटो खिचेर त्यसो थालो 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 मोबाइल।
कुकुरलाई चाहिँ अब ढेँडो दिनु पर्यो है त, खान्छ खाँदैन। खालि म यहाँ आउने बित्तिकै आउँछ को पछ्याउँदै। आइज ल, ढेँडो दिन्छु, खान्छ खाँदैन हेरौँ है। ल आइज ल, ल ल आइज ल, खा ल ल आइज आइज ल खा। म लुकेर भिडियो बनाउँछु, खान्छ खाँदैन है, लुकेर भिडियो बनाइरहेको छु। हेर्नु है, खान्छ खाँदैन कुकुरले। कुकुर सुन्छ मात्रै, कुकुरले खाँदैन यो। अब ढेँडो कहाँ खान्छ त? यो ढेँडो चाहिँ अब फाल्नु पर्यो। धेरै बनाइसक्यो ढेँडो,